यो मैले हो कृषि मिटर जो उसको लागि मेरो उसमा स्कुलको जमिनमा मेरा चारैतिर केरा खेती छ, स्कुल चलेका छन् त्यहाँ। अब इन्जिन चलाउँदाखेरि हल्ला हुन्छ विद्यार्थीहरूलाई, एक ठाउँमा 8 क्लास चलेको छ, एक ठाउँमा 12 क्लाससम्मको के अरे सरकारी स्कुल छ। अब त्यहाँ मेरो के अरे ऊ हुने भयो, हल्ला हुने भयो, हल्ला मैले कृषि मिटरको माग गरेँ 74 सालमा, 73मा गरेँ हुँ। यहाँ युवराज पाण्डे हाकिम साहब हुनुहुन्थ्यो कृषि कार्यालयको, त त्यतिखेरको सिफारिस उसले फालिदियो फाइल। 74मा फेरि हामीले प्रमाणसहित राखेँ मैले, किनभने त्यो सिफारिस सबैका राखेँ त अब त्यो दियो, त्यो फाइल अहिलेसम्म त्यसले त्यतिखेर कहिले के भन्छ बहाना, कहिले के कहिले के दिँदैन। अनि नदिएपछि मैले उहाँ कुलमान घिसिङज्यूलाई लेखेँ पत्र, होइन, केन्द्रीय कार्य रत्न पार्कलाई, कुलमान घिसिङकै नाम पठाएँ। त उहाँबाट अब के जवाफ आयो त्यो मैले अहिलेसम्म पाएको छैन। उनले हप्ता दिनमा नदिए कारवाही गर्छु भने त विद्युत कर्मचारी भन्छन्, हामीले ट्रान्सफर्मर छ, सब कुछ छ भन्छ, होइन, कुनै चिजको कमी छैन भन्छ, तर हामीले पाउँदैनौँ। अब कति हप्ता भयो अहिले पोहोर साल फागुनदेखिको अहिले चैतसम्ममा 13-14 महिना कति हप्ता भयो, अब कुलमान घिसिङज्यूले हिसाब गरौँ, अब त्यो कारवाही कता गयो। अब यो प्रधानमन्त्रीलाई त्यही बेला पठाउँ कि यसरी तपाईँको कि प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेर दुनियाँभरका ब्लक के के हो, के के ता के अरे जोन सोन के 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 गरेका छन्, के अरे स्थलगत हामीले एउटा पानी पाएको छैन। अब प्रविधिमा मैले कसरी जाने त? थोपा सिँचाइको ज्याले मैले लगाएको छु, म यो पाउँदैन, सोलर लगाउला 8-10 लाख रुपियाँ लाग्छ, कसरी जाने त? त्यो खालि यो नाम मात्र हो। त्यसले भने यहाँ जति छन् गफ मात्रै, भाषण मात्रै होइन, अरू के होइन यो देशमा। त म आफै हाम्रो 40-50 लाखमा हामी घाटामा गइसकेँ। यदि सरकारको नियत छ हामी 20 बिघाको 10 बिघामा झरिसके छोड्दै गइरहेछौँ। अब त्यसमा लागेर के गर्ने त? हामीलाई त कुल मिलाएर यो त कृषिमा लागा आऊ युवा देश फर्क देश बनाऊ भन्ने, अनि घुमाइ फिराइ यिनलाई ऋणमा गएर फेरि गाडी पठाउने मात्रै नीति रहेछ, अरू केही बुझाएको छैन हामीले हाम्रो बुझाइमा। किन हामी प्रत्यक्ष छौँ नि के उसमा त घाटामा गए त भन्नै पऱ्यो नि त्यो त। त्यहाँको अरू सबैलाई सोध्नुहोस् तपाईँहरू, त्यहाँ एउटा टिम बनाएर हामीले बकाइदा मैले सरकारसित प्रधानमन्त्रीलाई लेखेका छौँ, बढी विषय टिम बनाएर त्यहाँ सोध्नुहोस्, यो छलफल के उसमा गाउँमा गएर पास छ कि छैनौ तपाईँहरूले सोध्नुहोस् भनेको छु मैले। अब यहाँ त के अरे उ हुँदैन। अब अहिले अस्ति आएको छ के अरे उसमा पत्र के अरे उसमा छ, उहाँ चाहिँ मलाई यहाँबाट भन्दै हुनुहुन्छ कि विद्युत प्राधिकरणले तपाईँ चाहिँ व्यवसायको तपाईँले लाखौँको बिक्री गर्नुहुन्छ, उत्पादन गरेर खाने चाहिँ किसान हो रे, बेच्ने चाहिँ तपाईँ किसान पर्नुहुन्न रे। नियम बाजिएको छ रेड बुक, मैले प्रधानमन्त्रीलाई त्यही लेखेँ हुँ। कानुन फेरियो तर रेड बुक फेर्नु भएन विद्युतको, अनि त्यहाँ त कानुन केले हामीले नमिल्ने रहेछ, उनको के अरे जसको जहाँ आएको छ ऊ आफू अनुसारको कानुन हुने रहेछ यो देशमा। अब के यसमा लागेर के गर्ने त कृषिमा? त्योभन्दा नेताज्यूले किनेर पाउँछ, कर्मचारीले किनेर पाउँछ, मजदुरले किनेर पाउँछ भने हामी पनि नपाउने कहाँ छ? विदेश जानेले किनेर पाउँछ भने हामीले पनि पाउँछौँ नि किनेर।
कृषकहरूले विशुद्ध सिँचाइ प्रयोजनको लागि हाम्रो यहाँ सिँचाइ ट्यारिफमा मिटर पाउने हो होइन। मिटर त त्यही नै हुन्छ, तर उसले ट्यारिफ चाहिँ सस्तो ट्यारिफ चाहिँ पाउँछ। त्यसको प्रति युनिट 4 रुपियाँ 30 पैसा हो होइन।
प्रति युनिट।
तर जग्गा अब त्यो सिँचाइको सिफारिस चाहिन्छ, जग्गा हुनुपर्छ होइन। जग्गा अब लगभग 1 बिघा जति जग्गा भयो भने सिँचाइको प्रयोजनलाई दिन चाहिँ मिल्ने हो होइन। त्यो चाहिँ हुनुपर्छ, फर्म भर्नु पर्छ। जुन घरको मिटरको लागि भर्ने फर्म हो नि त्यही फर्म हो। त्यो फर्ममा चाहिने जति डकुमेन्टहरू छ, लाल पूर्जा, त्यसपछि नागरिकता फोटो अनि वडा सिफारिस र सिँचाइको सिफारिससहित एउटा फर्म हाम्रो पाउने हो। त्यो फर्म चाहिँ भर्नुपर्छ र त्यो फर्म भरिसकेपछि हामी फिल्ड निरीक्षणमा पठाउँछौँ र त्यहाँ लाइनले भ्याएसम्म छ भने हामी त्यसलाई उपलब्ध गराउँछौँ मिटर।
वितरण।
यहाँसम्म अब यहाँ धनगढीबाट मात्रै लगभग अहिलेसम्म 845 जनाले प्राप्त गरेको छ होइन। त्यसपछि अतरिया क्षेत्रको झन्डै त्यहाँ पनि 300-400 जति होला।
उनीहरूले किसानहरूले झन्झट हुन्छ कि हुन्न, के हुन्छ त्यो पाउँदालाई चाहिँ मिटर?
होइन, पाउनलाई यस्तो पाउनलाई झन्झटभन्दा पनि अब विशुद्ध किसानै हो भने त्यसलाई झन्झट छैन होइन। तर अरू प्रयोजन सिँचाइमा कम ट्यारिफ हुन्छ भने सिँचाइको लागि लियो र अर्को प्रयोजनको लागि प्रयोग गर्यो भने हामीलाई अप्ठ्यारो हुन्छ र त्यो समात्यो भने उहाँहरूलाई हामीले फेरि कारवाही गर्छौँ त्यस्तो भेट्यो भने। र सिँचाइ प्रयोजनको लागि हो भने हामी दिन्छौँ, त्यसमा कुनै दुविधा हुँदैन। पाउने त्यहाँ फेरि लाइन पनि पुगेको हुनुपऱ्यो, जस्तो उहाँले लिने ठाउँमा जुन ठाउँमा सिँचाइ छ त्यो ठाउँमा चाहिँ लाइन चाहिँ पुगेको हुनुपऱ्यो र हामी लाइन सफिसियन्ट छ भने दिन्छौँ।
केही किसानहरूले चाहिँ मिटर पाउन हामीलाई झन्झटिलो भयो भन्दै गुनासो गर्दैछन् होइन खास।
झन्झटिलो त होइन, झन्झटिलो त कुनै पनि त्यस्तो छैन होइन। झन्झटिलो त कुनै प्रक्रियामा आयो भने त के झन्झटिलो हुन्छ, त्यहाँ लाइन हुनु पऱ्यो। किन अब सिङ्गल फेज लाइन छ र त्यहाँ धेरै लोड छ भने त्यहीँबाट अब उहाँहरूले 15 एम्पियर 30 एम्पियर माग्छ भने दिनलाई गाह्रो हुन्छ, किनभने ट्रान्सफर्मरको एकै फेजमा लोड धेरै भयो भने जल्ने सम्भावना हुन्छ। त्यसलाई बरु अब फेज ब्यालेन्स हामी अहिले फेज ब्यालेन्सको प्रोग्रामहरू हुन्छ नि, त्यो गऱ्यो भने त्यसपछि दिने प्रोग्राम चाहिँ राखेको हुन्छ।